काङ्ग्रेस 2.0 मोडल, बदलिएको काङ्ग्रेस, जेन्जि काङ्ग्रेस। साथीहरू, कालो काङ्ग्रेस भन्ने सुन्नु भएको छ? हो, असली काङ्ग्रेस भनेको त्यही कालो काङ्ग्रेस हो। यदि कालो काङ्ग्रेसलाई कालो रक्सी मान्ने हो भने पहिला त्यो कालो रक्सीलाई कालै बोतलमा हालिएको थियो। जेन्जि आन्दोलन पछि जब शेरबहादुर देउवालाई जनताले कुटेर गलताइसकेपछि चतुर गगन थापाले आफ्नो राजनीतिक अस्तित्वको रक्षा गर्नको लागि ओह्रालो लागेको त्यो हरिण शेरबहादुर देउवालाई बादशाहले पनि खेद्छ भन्या जस्तै खेदेर काङ्ग्रेसलाई कब्जा गरेको हो र त्यो कालो बोतलमा रहेको कालो रक्सीलाई सेतो बोतलमा हालेर त्यसलाई ब्रान्डिङ गरेर त्यहाँ 2.0 मोडल लेखिएको मात्रै हो, नयाँ काङ्ग्रेस लेखिएको मात्रै हो, बदलिएको काङ्ग्रेस लेखिएको मात्रै हो। तर त्यो सेतो बोतलमा अहिले पनि त्यही कालो रक्सी नै छ। तर गगन थापाले अहिले पनि जनतालाई झुक्क्याएर त्यो कालो रक्सीलाई सेतो बोतलमा हालेर त्यो रक्सी नै सेतो भइसक्यो भनेर भनिरहेका छन्। तर आजका नेपाली जनताहरू त्यति लाटा र बेकुफ छैनन्, यति धेरै सचेत भइसकेका छन् कि त्यो कालो रक्सीलाई सेतो बोतलमा हाले पनि त्यो कालै हुन्छ, बरु त्यसले त्यो सेतो बोतललाई पनि कालै बनाउँछ। साथीहरू, काङ्ग्रेस भनेको त्यही पार्टी हो जसले उदारवादी अर्थतन्त्र र निजीकरणको नाममा देशमा भएका सम्पूर्ण कल कारखानाहरूलाई बेचेर देशको अर्थतन्त्रलाई धराशायी बनाएको थियो। आफ्नो स्वार्थको लागि देशमा भएका सम्पूर्ण नदी नालाहरू विदेशीलाई बिक्री गरेर आफ्नो स्वार्थ पूर्ति गरेको थियो। त्यति मात्रै होइन साथीहरू, गगन थापा अर्थात् उनको प्रतिनिधि यदि तपाईँको घरमा भोट माग्न आए भने तिनीहरूलाई प्रश्न सोधिदिनु होला। भाद्र 24 मा शेरबहादुर देउवाको घरमा जलेको पैसा के एआईले जलाएको हो? अरबौं पैसा त्यहाँ जलेको छ, रिजर्भ ट्याङ्कीमा लुकाएर राखिएको पैसा जलेको छ। के त्यो पैसा शेरबहादुर देउवाको पैसा थिएन? कि त्यो पुरानो काङ्ग्रेसको थियो? नयाँ काङ्ग्रेस 2.0 मोडलले त्यसको जवाफदेही हुनु पर्दैन, त्यसको जवाफ दिनु पर्दैन? कृपया यो प्रश्न सोधिदिनु होला। त्यति मात्रै होइन साथीहरू, तत्कालीन खड्गप्रसाद ओली सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको कारणले गर्दाखेरि नै भाद्र 23 मा जेन्जी आन्दोलन भएको थियो। त्यसको विषयमा गगन थापाले चुइक्क केही बोल्यो कि गगन थापाको लोकतन्त्र डाटा प्याक सकिएपछि मात्रै चालु हुने हो? यदि गगन थापा त्यति बेला केही बोलिदिएको हुन्थ्यो र त्यो सामाजिक सञ्जालको प्रतिबन्ध हटेको हुन्थ्यो भने सायद भाद्र 23 को जेन्जी आन्दोलन हुने थिएन होला। त्यति मात्रै होइन साथीहरू, जब भाद्र 23 मा जेन्जी आन्दोलन भयो त्यति बेला तत्कालीन खड्गप्रसाद ओली सरकारले दमन गरेर 19 जना जेन्जी भाइ बहिनीहरूको कञ्चटमा र छातीमा ताकी ताकी गोली हानेर हत्या गर्यो, नरसंहार गर्यो। त्यसको विषयमा गगन थापाले चुइक्क केही बोले मात्र गहिरो चिन्ता व्यक्त गर्छु भने। तर एउटा कुरा याद राख्नुहोस्, खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदा काङ्ग्रेस पनि सरकारमा थियो र काङ्ग्रेसले सरकारको प्रतिनिधित्व गर्दै गर्दाखेरि त्यसको एउटा उच्च स्तरीय समिति थियो र त्यो समितिको प्रमुख गगन थापा नै थिए। गगन थापाको नेतृत्वमा काङ्ग्रेस सरकारमा थियो। यदि 23 गते जब 19 जना भाइ बहिनीहरूलाई छाती र कञ्चटमा गोली हानेर हत्या गरियो, त्यसपछि गगन थापाले यो प्रधानमन्त्रीको गल्ती हो, सरकारको गल्ती हो, प्रधानमन्त्रीले यस्तो गर्न मिल्दैन भनेको भए, यस्तो गर्ने प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार छैन, राजीनामा दिनुपर्छ भनेर सार्वजनिक रूपमा बोलेको भए, खड्गप्रसाद ओलीलाई दबाब दिएको भए, अर्थात् काङ्ग्रेसले खड्गप्रसाद ओलीलाई दिएको विश्वासको मत फिर्ता लिनुपर्छ भनेर गगन थापाले बोलेको भए खड्गप्रसाद ओलीले 23 गतेको बेलुका नै राजीनामा दिने थियो। यदि 23 गते बेलुका खड्गप्रसाद ओलीले राजीनामा दिएको भए 24 गतेको विध्वंस हुने थिएन र देशले यत्रो क्षति बिहोर्नु पर्ने थिएन। त्यसको जवाफदेही गगन थापा हो कि होइन, कृपया यो प्रश्न पनि गगन थापालाई सोधिदिनु होला। त्यसै गरी गगन थापा भनेको त्यही मान्छे हो जो चार चार पटक सांसद बन्यो र आफू चार चार पटक सांसद बन्दाखेरि देश र जनताको हितमा एउटा पनि सिन्को भाँच्ने काम गरेन, मात्र आफूलाई ब्रान्डिङ गर्ने र आफूलाई बनाउने काम गर्यो। साथीहरू, म पनि विगत 20 वर्षदेखि काठमाडौँ क्षेत्र नम्बर 4 को बासिन्दा हुँ। काठमाडौँ क्षेत्र नम्बर 4 का समस्याहरू, कपन खोलामा आउने बाढीहरू र त्यहाँको डुबानको बारेमा तपाईँहरूले सुन्नुभएको छ। 20 वर्षसम्म गगन थापाले त्यसको विषयमा केही गर्यो भने त्यति बेलाको गगन थापा र अहिलेको गगन थापामा के फरक छ? के काठमाडौँ 4बाट भागेर सर्लाही 4मा पुग्दैमा नयाँ काङ्ग्रेस हुने हो, बदलिएको काङ्ग्रेस हुने हो या 2.0 मोडल हुने हो? साथीहरू, जतिसुकै ब्रान्डिङ गरे पनि, जतिसुकै जनताको आँखामा छारो हालेर नयाँ हो भने पनि काङ्ग्रेस भनेको आखिर त्यही नयाँ बोतलमा हालिएको पुरानो रक्सी नै हो। साथीहरू, रक्सीलाई नयाँ बोतलमा खनाउँदैमा त्यसको गुण परिवर्तन हुँदैन। त्यो विष भएको कालो रक्सीलाई नयाँ सेतो बोतलमा खनाउँदैमा त्यो कदापि अमृत बन्दैन। जतिसुकै त्यो कालो रक्सीलाई बोतल फेरेर ब्रान्डिङ गरे पनि त्यो रक्सी विषालु नै छ र त्यसको विष ओडादेखि पालिकासम्म, पालिकादेखि प्रदेशसम्म र प्रदेशदेखि केन्द्रसम्म जताततै फिजिसकेको छ। त्यसकारण साथीहरू, त्यो पुरानो कालो रक्सीलाई बोतलसहित फोडेर खाल्डो खनेर गाड्नुपर्छ र यो प्रणालीलाई नै रिसेट गर्नुपर्छ, नयाँ बनाएर अगाडि बढ्नुपर्छ। त्यसको लागि हामीले हाम्रो मत परिवर्तन गर्नुपर्नेछ, हाम्रो चेतना परिवर्तन गर्नुपर्नेछ, हाम्रो विवेक परिवर्तन गर्नुपर्नेछ। र जसले यो काम गर्न सक्छ, यो ध्वस्त र भ्रष्ट प्रणालीलाई रिसेट गर्न सक्छ, त्यसलाई नै मतदान गरेर बहुमत दिउँ। जय मातृभूमि।